सिस्नोको पुरी यो पनि फर्स्ट टाइम देखेँ मैले चाहिँ। 10-11वटा सिरा खाइपेर सुतिरहेको। फुलमाया अब खस्यो यार। निन्जा निन्जा दौडे। हाम्रो खाजा आयो मेरो भाग्यमा। बिदाई प्रोग्राम सकाएपछि हामी निस्किनेछौँ। Hello guys, welcome back to Susan vlog.
Susan Vlog.
अब यत्रो ग्रुप देखिसकेपछि हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला है कहाँ जाँदैछन् भनेर। अब हामी जान लागेको भनेर सुरुमै भनिदिउँ, हामी जान लागेको आज अहिले कति बज्यो अभिषेक? 4:30, 4-5 भयो।
4-5 भयो ठ्याक्कै, 4 बजेर 5 मिनट।
4-5 बजी हामी यहाँबाट हिँड्न लागेको छौँ गुल्मी भारसे भन्ने ठाउँमा चाहिँ। त्यहाँ होमस्टे छ अरे, हेरौँ। हाम्रो सबैको फर्स्ट एक्सपिरियन्स हो, राम्रो छ भन्ने सुनाइमा आएको थियो, त्यही भएर जान लागेको हो यति बेला है। अब सर लाएर ग्रुपमा केटाहरू यहाँ सबै छन्। ल है त, ल
ल अब जाऊ।
अब जाऊँ ल। यसलाई हेर, यसलाई जाऊ। ओहो ज्याकेट यत्रो बाक्लो बाक्लो ज्याकेट पर्दैन यत्रो यार, के हिउँ खेल्न जानु लाग्यो र? यहाँ हेर्न खै यसले पनि भित्र धर कोचेछ, मैले पनि कोचेछु कोच्नु त।
यो परिहाल्यो भन्यो।
गाडीमा जान लागेको है, मोटो ब्लक होइन, गाडीमा जान लागेको। अब यसो रमाइलो गर्दै जान्छौँ, अब बिचमा के के भेटिन्छ त्यो देखाउने छौँ, प्रयास गर्छौँ होइन बर्देश? ए नेपाली गीत नबजाए, नेपाली दाइले फेरि कपिराइट हानिदिन्छन्। ए गीत नबजा नि यार, अमृत गुरुङले कपिराइट हानिदियो झ्याउन न।
के?
अमृत दाइले कपिराइट हान्ने के हुन्छ भन्नु
अमित दाइले कमेन्ट हान्यो भने बवाल हुन्छ।
बवाल हुन्छ। ल ल ल जामै जाम, अब जाम ल, let's go अब। ओए ल यसरी बस्ने हो, पहाडी बस्छु म चाहिँ। हामी कतिजना भयो जाने? 2 4 6 8 जना। ल टोटल 8 जना आइछ त। मिस भएको चाहिँ लेफ्टी अमृत हो होइन र? अमृत मात्रै मिस भयो। जाने भनेको थिएँ, के गर्ने बिचरा मिलेन, त्यसलाई म्यानेज गर्न सकेन, म्यानेज गर्ने कोसिस गरिरहेको थिएँ सकेन। ठिक छ, केही भएन। हामी म्यानेज भएकोहरू चाहिँ जान लागेको छौँ, मिस गरिरहेको छौँ है त।
हामीले मिस गरिरहेको छौँ लेफ्टीलाई।
अब किनभने हाम्रो त्यसलाई जहिले पनि लिएर हिँड्ने हो, सधैँ हाम्रोमा हुन्थ्यो, सामेल हुन्थ्यो, अब अहिले छुट्यो, ठिकै छ, फेरि फेरि जामला, के गर्नु त होइन, यस्तै भयो साथी है त। ल के गरेछ बाबु त्यहाँ? के हो बाबु यो खास? हेर्न प्लास्टिक भरि पैसा लिएर हिँड्छ नि त यार खै। ओहो बाबा के हो र, ल्यान त मलाई सपोर्ट 10-20 हजार छ कि त्यहाँ बाबा।
दक्षिणा हो क्या? दिन्छु दाइ, लाउनु न, छोप्नु न।
खै ल्याउ ल्याउ ल्याउ, प्लास्टिक भरि कोचाएर ल्यायो नि केटाहरूले, बरसले पनि हो कि? म त्यस्तो छैन। ए के मारिस् त?
यसले जित्यो, मैले हारेँ।
ए हो र, हो र, चल हाने गरेर केटाहरू अझै पनि दसैँ लगाइरहेको छ। हामी देउराली आयौँ अहिले, देउरालीको चोक। तर यहाँ हामी कहाँबाट जाने? यहीँ भित्रबाट जाने हामी त कोरिडोरको बाटो। आज चाहिँ हामी सरो लाएर कोरिडोरको बाटो जान्छौँ यहाँबाट है, छिटो हुन्छ कि कोरिडोरको बाटो चाहिँ। अब हार्तोकबाट जानु पऱ्यो भने चाहिँ लङ पनि हुन्छ, बाटो पनि ठिक छैन कि, राम्रो बनेको पनि छैन। अनि यतातिर चाहिँ राम्रै छ बाटो चाहिँ, यहाँबाट गइन्छ। हाम्रो आजको ड्राइभर अभिषेक कहाँसम्म बाबु तैँले चलाउने आज?
हेलो हेलो, हामी चाहिँ म भारतीसम्म
भारसम्मै हो। ल आजको है बाबुले चाहिँ ड्राइभ गर्छ। ल सेफ ड्राइभ गर, टक्क लाएर सेफ गइन्छ, सेफ मजाले रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ।
आजको ड्राइभर चाहिँ म।
अगाडि विराज भएछ, विराज के छ?
ठिक छ यार, कस्तो देखियो गाइज भन्ने कि आज
ठिक छ नि? ओ ह्यान्डसम छ नि फेरि। सुन्न, कति टाइम लाग्छ यहाँबाट भारसे पुग्नलाई?
3 घन्टा लाग्छ हामीलाई पुग्न यार।
यहाँबाट है हामी चाहिँ कोरिडोरको बाटो जाने हो, कोरिडोरको बाटो छिटो पनि पुगिन्छ होइन,
लगभग 7:30 हामीलाई तल्लो हुन्छ।
तल्लो हुन्छ है। हामी जसरी पुग्ने साझा नै हो, अब स्टे नै गर्नु जाने हो होइन र।
अब
त्यहाँ नम्बर सम्बर केही छ त्यहाँ? हामी आउँदैछ भन्ने होला कि भइसकेको छ?
खबर भइसकेको छ,
ल खबर भइसक्यो अरे
खबर अहिले फुल प्याक छ, लगभग 40जना प्लस छ। लास्टै रमाइलो हुनेवाला छ क्या आज।
हो र। बाबा 40 जनाको ग्रुप छ अरे त्यहाँ रैला पहाडी।
त्यहाँ गएर देखिन्छ 40जना ग्रुपमै 40जना जति छन् मान्छेहरू, लगभग 3-4वटा ग्रुप आइसकेको छ, लगभग फुल छ मान्छे उठाएर लिएर आउँछ, के हो यो?
ए मान्छे ए 3-4वटा ग्रुप आछन् अरे, फुल छ अरे लगभग त्यहाँ। हामीसँग गिटार छ, क्याजन छ, हामीसँग सेल्फ रमाइलो गर्नलाई पनि। तर त्यहाँ पनि छुट्टै रमाइलो हुन्छ, रोदी सोदी के के हुन्छ, नाच गान हुन्छ नि त्यता पनि।
डाँस हुन्छ।
हाम्रो कस्तो भन्दा पोखरा हामी धेरै गयो, पोखरा सिरुबारी घान्द्रुक धेरै गयो, सेम त्यस्तै तरिकाले हाम्रो गुल्मी पनि जाऊँ न भन्ने हिसाबले हो कि, गुल्मीलाई पनि प्रमोट गरिदिउँ भनेर।
अब त्यहाँ चाहिँ हामीले कन्ट्याक्ट गरेछौँ, हाम्रो एकजना हाम्रो हस्पिटलको एकजना दाइ हुनुहुन्छ भूपाल दाइ, उहाँको भाइसँग कन्ट्याक्ट गरेर पनि हामीले केही स्पेसलाइज हामीलाई केही एक्स्ट्रा हुन्छ कि भनेर खबर पनि गरेछौँ।
ल यसो बोनस सोनस पाइन्छ अरे, बोनस सोनस पाइन्छ नि।
Let's see के हुन्छ। दाइ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ रहेछ, उहाँको भाइ चाहिँ खबर गरेछौँ, जे पनि हुनसक्छ।
ल अब सी you इन फेरि है त।
ल
यता अर्को हिरोलाई फेरि।
म घर जाँदै थिएँ यार, कहाँ उठाएर लिएर आएको मलाई।
तर यार कसरी आयो झ्यामे यार, हाम्रो अर्को मेन ड्राइभर यहाँ हुनुहुन्छ है, यहाँ चुप्पो लाएर बस्नुपर्छ आज।
म घर जाँदै थिएँ। मोबाइलको अनर पनि भन्न, मोबाइलको अनर पनि भन्न, मोबाइलको अनर पनि भन्न। मोबाइलको ओनर।
ए बाबा मोबाइलको ओनर पनि गरे यसले, ह्याप्पी आज गाइस, ह्याप्पी ह्याप्पी यसले गाएको। ल मोबाइलको ओनर ड्राइभर हेर्नु, आज चुप्पो लाएर बसेको, गौतम बुद्ध बनेर बसेको चुप्पो लाएर के त्यहाँ केही नबोली हेर्न। अहिले बोल्दैन गाइस, अहिले पछि बोल्छ, खतरा बोल्छ अहिले होइन। आज यसले मेरो भ्लग लिड गर्छ अहिले।
आज नेरेसन पाउनु
यता फेरि सोझो होला, केही नबोले चुप्पो लाएर बस्ने, खुसु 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 बोल्ने, चुप्पो चुप्पो बोल्ने होला के, धेरै बोल्ने झ्यामे हो।
म पोइन्ट पोइन्टमा मात्रै बोल्ने।
यो पोइन्ट पोइन्टमा बोल्ने, पोइन्ट टु बी नोटेड वाला हो कि फेरि के त्यस्तो।
अब हाम्रो सुसनको चाहिँ तानसेनको गल्ली होइन, अब गुल्मीको गल्ली गल्ली आउँछ है भिडियो।
ल सही हो सही।
तिमी खुसी नै छु म तिम्रो खुसीमा। ल गाइजहरू, हामी चाहिँ अहिले बैकुण्ठे पहाड आउनु लाग्यौँ है। हात्तीगुन्डा हात्तीगुन्डा हात्तीगुन्डा।
अरे कहना क्या चाहते हो?
हात्तीगुन्डा हात्तीगुन्डा गरे गाइजलाई हेर्ने, मैले के के बोलेछ अब यहाँ। यो बाटो चाहिँ अलिकति यस्तै छ है। ट्याक्क बैकुण्ठे पहाड आउन लाग्यो, आइयो भनौँ न। प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो चाहे म जता जाउँ। अभिषेकले के कुदाएको सबैको सातो काटेछ मर्दार। चर्के पिङखेललाई के डर लाग्थ्यो र के?
ड्राइभर चेन्ज हुनुपर्छ।
विराज नि लास्ट डराएको छ गाइज, अगाडि चाहिँ पलाएर बसेको ऊ के गरेको ब्यागै डराइदिए भनेपछि कति पावरफुल ड्राइभर यसको।
हेरेर धन्नै धन्नै।
गाइज हामी चाहिँ अहिले यहाँ कमल पोखरी भन्ने ठाउँमा आएको छौँ, ठ्याक्क ठ्याक्क रेडीको नजिक नजिक भनौँ न, रेडी भन्दा पनि अर्गेलीको नजिक नजिक। ल सर लगाएर हामी यहाँ अहिले गाडी चार्ज गर्न रोकेको, खाजा पनि खाने लाइट होला। भोक लाग्यो केटाहरूलाई, बरेसलाई हरि भोक लाग्यो अरे के पहिला। बरेस कतिको भोक लाग्छ? खपी नसक्नु हो। तँलाई कतिको लाग्यो भोक? त्यहाँ दुइटै प्रवेश र प्रवेश गरे है। ल हेर्नु, गाडी चार्ज गर्न राखिन्छ यहाँ सर लाएर। हाम्रो गाडी चार्ज हुँदैछ यहाँ है, सर लाएर होइन। कमल पोखरी होइन पवन, कमल पोखरी रहेछ ठाउँको नाम। ल हामी चाहिँ यहाँ खाजा खान्छौँ, हेरिटेज एग्रो गरे, हेरिटेज एग्रो रिजोर्ट। ल दामी दामी खुलेर रहेछ त्यहाँ त यार, यस्तो थिएन त्यहाँ पहिला। हाम्रो श्यामलाई फेरि नि भोकै लागेन अरे कि। कति भोक लाग्यो बाबु?
ल छैन हिजो कसो लाग्यो जम्मा
लागेन, खासै लागेन, खासै लागेन। 2-3 प्लेट जान्छ ए भनेपछि 10 प्लेट यस्तो हान्दैछ नि गाइज, 10 प्लेट हानिदिन्छ के अरे पायो भने। अभिषेकले त भन्नै पर्दैन, अभिषेक त 20 प्लेट एक्लै नास्ता त हो कि नै?
के कहाँ 20 प्लेट खाने हो र
ए 10 प्लेट हालिदिन्छु भने यहाँ भरे।
श्यामले 10 प्लेट सिधै आउने होला नि त।
अनि सितरा हो, सितरा हो, I silent भएको नि हो, साइलेन्ट झ्यामे गरे।
हो सर हो।
विराज, विराज फेरि के गरेर आयो यहाँ?
हामी धेरै बेर भुल्ने होइन।
म त्यहाँ जामभित्र जाडो भइरहेछ भनिरहेको छु, केटाहरूलाई कन्भिन्स गरेको छु जाडो छ, लगता है बर्फ पड्ने वाली है।
हो र आएको त पो म त यसो। ल अब अहिले सरो लाएर खाजा खाएर भेट्नुपर्छ त। सट्ट लाएर हेरिटेज एग्रो रिजोर्ट तानसेन 14 पाल्पा। ल यहाँ टक्क लाएर यहाँ जियोस यताबाट करिडोरको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ पस्न सक्नुहुन्छ। ल गाइजहरू, हामी चाहिँ यहाँबाट खाजा खाएर निस्किँदैछौँ है। अहिले 5:48 भएछ, हामी रेडी पनि पुगेको छैनौँ, अर्गली पनि पुगेको छैनौँ। अब यहाँबाट चाहिँ लगभग कति घन्टामा पुगेला?
अर्कोले पुगेको छैन, अर्कोले अघि नै कटेको बाबु।
अर्गली कटिसक्यो हामी हो र? ए सरी गाइज यार, अर्गली कटिसक्यौँ पऱ्यो हामी चाहिँ। ठिक छ, केही भएन। कति अब कति टाइममा पुगिन्छ हामी भार्से? लगभग 1.5 घन्टा,
यहाँदेखि आधा घन्टा, 2 घन्टा,
जाडो भयो बाहिर।
2 घन्टा लाग्छ है। अब 2 घन्टामा चाहिँ हामी भार्से पुगिन्छ।
2देखि 2.25 घन्टा।
अब फेरि अफरोड पनि छ नि त, फेरि साँझको बेलामा 18 किलोमिटर अफरोड रहेछ। जे होस् ठिक छ, रमाइलो भइरहेछ। ल अहिले उता गएर अझै भव्य रमाइलो गर्नुपर्छ है त। ल केटा चढ्दैछन्, चार्ज पनि भयो गाडी होइन मिलन। ल अहिले फेरि भेट्नुपर्छ है त, अँधेरो अँधेरो भयो। सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। ल हामी चाहिँ अहिले रेडी कटेर रेडीको पुल पनि कटियो, यतापट्टि भित्र लाग्दैछौँ रुद्रबेन जाने ठाउँतिर होइन। यो ठाउँको नाम के यार? हो र त्यही हो, परसा ल लाग्यो।
त्यही हो कि।
रमाइलो भइरहेको छ, साँझ पनि भयो, ठिक छ, रमाइलो भइरहेको छ, रमाइलो गर्दै हिँडिरहेको छौँ। हामी चाहिँ नास्ता खाएर आइसक्यौँ अलरेडी। त्यही पनि यहाँ पकौडा सकौडा लिने गरेँ। अझै केटाहरूको जे जस्तो भोक मरे होइन, पकौडा सकौडा लिएर हामी यहाँबाट निस्किन्छौँ। भेट्दै गर्नुपर्छ बिच बिचमा, हामीसँग रमाइलो गर्नु होला, जोडिनु होला, त्यही हो होइन। आउँछ मनमा मिठा मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। तिमी पारी त्यो गाउँमा।
चुलबुल चुलबुल गर्दै हेरिराखेको बेसीमा छ सँगै बसौँला, मिठा मिठा धेरै कुरा गरौँला, वनपाखा कन्दरामा खेल्दै बसौँला, तिमी हाँसे हाँसिदिउला रोए फकाउला, तिमी हाँसे हाँसिदिउला रोए फकाउला। लेखकी हे माया मोहनी सबैलाई लगाउने, ए आँखाको रिमझिमले मनलाई खलबलाइदिने।
सागा टाइमै केटा।
सागाट ल गाइस, अँधेरो भए पनि अहिले हामी चाहिँ शाहघाट भन्ने ठाउँमा आइपुग्यौँ है। शाहघाट भन्ने ठाउँमा आयौँ है। अब अँधेरो छ, एडजस्ट गरिदिनु होला, सँगसँगै रमाइलो गरिदिनु होला है। ल गाइसहरू, हामी चाहिँ अहिले अफरोड हिँडिरहेको छौँ है। अब यसपछि हाम्रो स्टेसन चाहिँ के अरे ज्वाङ होइन, ज्वाङ
जुम्निया अनि
ज्वाङ जुम्निया अनि भारसे। हामीले चाहिँ सेकुवाको लागि कि प्लानिङ गरेको छौँ कि मासु कहाँ पाइन्छ भनेर।
सिरैमा सिउरी दिउ कि लाली गुराँस फुल, नाचिदेऊ छमछमी मादल ठोकेर।
किन किन नाक दिन, किन किन नाक दिन, कति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले सात्रै नै देखेको, कस्तो लाग्यो जाम, कस्तो लाग्यो जाम, मेरो साथीको मिस्टर लाल हो नाम।
झरनाको पानी के साह्रो चिसो, मनलाई चिसाउने हो। झरनाको पानी के साह्रो चिसो, मुटु नै बिसाउने हो। मायाको बोली के साह्रो मिठो, मुटु नै भिजाउने हो, मुटु नै भिजाउने। छरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। नबोले नि माया लाग्ने रहेछ सान्नानी, दिलको कसम दिलैमा नत्र ज्यान जानी। China company, China company, China company, China company. चौबन्दी चोली र तिम्रो रातो रिबन, ढाका सारीमा मस्केर हेर्दा चोर्यौ यो मन, उकाली र ओह्राली गर्दै पँधेरीमा चोरिन मुटु सुटुक मनको मझेरीमा, मझेरीमा, मझेरीमा हो डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा। फाइनली गाइज, हामी चाहिँ अहिले ठ्याक्क लाएर भारसेको होमस्टे आइपुग्यौँ है। अगाडिको भ्यूहरू देखाऊँ, भर्खर साँझ आएको, लगभग हामी 4 बजी हिँडेको थियौँ, अहिले यहाँ आउँदाखेरि चाहिँ 8:30 भयो। अफरोडहरू रहेछ क्या धेरै, बाटो चाहिँ अलिकति गाह्रो गाह्रो है। हामी चाहिँ साँझमा भएर अलिकति ख्याल पनि गरेन, तर पनि अफरोड बाटो चाहिँ
हामी आइयो है। अफरोड थियो, रमाइलो भयो,
रमाइलो भयो नि ल एकदम। अब केटाहरू अगाडि बढिसकेको छ, झोला सोला लिएर। होमस्टे चाहिँ यो गाडीहरू टन्न यहाँ धेरै ठाउँबाट आउनु भएको रहेछ, रमाइलो छ यहाँ अगाडिपट्टि। ल यहाँ चाहिँ यस्तो रमाइलो देख्न पायो सुरुमै स्टार्टिङमै मादल सादल बजाउने नाचगान सही रमाइलो भइरहेछ, रमाइलो गर्नुपर्छ।
ल गाइस है, अब हामी चाहिँ थोरै नास्ता लिँदै सही रमाइलो भएको छ। घाँटी सुकिसक्यो यत्रो गाउँदा गाउँदा। पवन बबाल वाइल्ड भएछ। मलाई सिरुबारी भन्दा यहाँ बबाल लाग्यो यार, किन हो यार? सिरुबारी भन्दा बबाल लाग्यो मलाई त यार। यहाँको उसले के त्यो एउटा इन्भाइरोमेन्टले के। अभिषेक कस्तो फिल भइरह? अब अहिले म अलिक फर्ममा आउँछु त।
ठिकै छ।
बरेस भाइ दामी छ नि है। उता अर्को ग्रुप नाच्नु भएको छ, यतापट्टि अर्को ग्रुप हुनुहुन्छ, यता हामी हाम्रो ग्रुप छ, यता नेक्स्ट ग्रुप छ है। वाइल्ड रमाइलो भएको छ, जोडिनु होला, अझै बबाल रमाइलो हुँदैछ है त।
The next day.
ल गाइजहरू है, यहाँ भार्सेको जाडोले उदुम भएर पवनलाई लास्ट अति जाडो भएर यहाँ यत्रो कति लगभग लगभग तपाईँको 10-11वटा सिरक खाइपेर सुतिरहेको पवन चाहिँ।
जुत्ता लाएर को हिँडेछ यस्तो यार मलाई को हिँडेछ केटाहरू को
ल हेर्नु, तर हेर्नु पवन, पवन यो त उठ्दैन। ल हेर्नु, लगभग लगभग 9-10 हो कि 10-11वटा सिरक खाएपछि यति जाडो भएको, भार्सेको जाडोले हानेर पवनलाई हिउँ परेछ भनेर उठ्नै नमान्ने, मलाई जाडो भयो भनेर। ल हेर्नु त्यहाँ, यो त इपीको 9-10वटा सिरक ट्याक्कै।
ओढाइदिएको मलाई ओढाइदिएको केटाहरूले।
ए पवन उठे, थेत भाले भाइसक्यो त उठ्दै उठ्दैन, तँलाई गाह्रो भएन उठ्दाखेरि। पवन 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 उठ्के, यसलाई त आनन्द भयो होला झन्, आहा भयो होला यार। अँ न्यानो 10वटा सिरक उठेको त। गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा।
गाडी कुटेको खाइन्छ आफैले आफू उडाउनु छोड्नु भयो, त्यसपछि उ गर्ने।
सबै केटाहरू यहाँ बसिरहेछन्। कति बजे अभिषेक, हामी कति बेला
हेलो हेलो,
सामान हो।
फर्किने हो?
हामी चाहिँ 7 बजी पुग्छौँ।
7 बजे पुग्छौँ है। अरू कति बजे? 7:30, 7 बजे पुग्छौँ भनेर भेजा गराएर मलाई यार अघि त यार यति खुसी भयो नि त ज्याबेलाई।
यसलाई केही होइन नि, गाडीमा चढाइदिने
अनि रेडी गरेर रिसिभ गर्न सक्यो कता जाने भनेको
होइन अहिले कति बज्यो?
टेन्सन नलिनु, मैले तपाईँलाई समयमा पुऱ्याइदिन्छु, टेन्सन लिनु पर्दैन।
अहिले हामी सुन भार्सेको कटेजमा छौँ, भार्सेको होमस्टेमा छौँ अझै पनि। अब जे अब यहाँ ब्रेकफास्ट गरेर सर हराइन्छ, म लास्टमा हराइन्छु, त्यो लगाइन्छु।
बोर्ड यसो राख्दैन, बोर्डमा 4-5 सेकेन्डलाई उस गरेर होल्ड गरेर।
के अरे भार्सेको होमस्टेमै छौँ।
तपाईँले पेट देखाइदिनु
माथि भ्यू पोइन्ट जाने भनेको सकेन, किन सकेन भन्दाखेरि बाटो बन्द रहेछ, अब 1.5-2 घन्टा लाग्ने रहेछ, हामी सकेन कोही पनि जानलाई।
माथि चाहिँ नजानु।
पवनले यत्रो यहाँ भुँडी देखाइरहेछ, मोटा छ नि त हिजो भार्सेको उसले लायो भात लायो। बिराज के छ?
ठिक छ यार।
भार्सेको भातले बिराज दुब लाग्यो अरे,
खानै पाएन
खाने पाएन। अहिले यहाँ सरलारी रानीवन सामुदायिक होमस्टे पाहुनाघर। हाम्रो यहाँ चाहिँ 3 ग्रुप आएको थियो, एउटा ग्रुप चाहिँ बल्टसार ग्रुप चाहिँ जानुभयो, अर्को ग्रुप चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो ग्रुप चाहिँ यहाँ छ, तिनवटा ग्रुप नै हो।
तिनवटा ग्रुप होइन, धेरै होला गाडी
ए यो चस्मा अलिकति जोन चामलिङ जस्तो गरेर, जोन चामलिङ राई गरे, जोन चामलिङ कार्की गरे भट्टराई।
जोन च्यामिङ भट्टराई।
ऊ यहाँ चाहिँ के भनिरहेछ भार्सेको चाहिँ अब यो सिस्नोको दिदी ल यो चाहिँ के गरे?
हजुर सिस्नोको पुरी।
सिस्नोको पुरी है, ल सिस्नोको पुरी यो पनि फर्स्ट टाइम देखेँ मैले चाहिँ।
बनाउने।
मेन कुरा अब जस्तै के लाग्यो भन्दाखेरि दिदी, अब जस्तै हामी पाल्पा भएको मान्छे पनि पोखरा सिरुबारीतिर घान्द्रुकतिर जानुभन्दा गुल्मीलाई पनि एउटा प्राथमिकता दिएर होइन, यहाँ भोलि बिहान हामी आइयो, पछि अरू पनि आउनुहुन्छ भन्ने हिसाबले, त्यो हिसाबले आएको कि हामी यहाँ घुम्न पनि भयो, प्लस अरूलाई पनि भोलि बिहान आउने मान्छेहरूलाई पनि सजिलो होस् भनेर कि।
हजुर।
यहाँभन्दा माथिपट्टि देखिने भ्यूहरू अथवा यहाँबाट यहाँको विशेषता के हो मेन कुरा त्यो भनिदिनु पऱ्यो।
यहाँको विशेषता त्यही भ्यू देखिने ठाउँ, त्यही हो।
दिदीहरूले टिकटक गराउनुहुन्छ होला?
हजुर।
गराउनुहुन्छ? दिदीले टिकटक नचलाउने को हुन्छ अहिले होइन, सबै बच्चादेखि बुढोसम्म होइन?
सबै चलाउँछ र हो।
हामीलाई यहीँ आउन आतुरी हुन्छ, टिकटक बनाउने फुर्सदै छैन।
टिकटक बनाउनेहरू भेट्न नि त्यो हेर्नलाई चाहिँ त्यहाँभित्र जानु नि, दिदीबहिनीलाई सोध्नु, त्यहाँभित्र बनाउँदै हुनुहुन्छ कि बेल्दै हुनुहुन्छ।
हो ल हो र। यता चाहिँ के बनिरहेछ यहाँ? अन्डा सन्डा बनिरहेछ दिदी। ल सबैलाई welcome चाहिँ, स्वागत छ। दिदीले यहाँ अन्डा चाहिँ टक्क लाएर बनाइराख्नु भएको छ, अन्डाहरू ब्रेकफास्ट बिहानको। यतापट्टि पुरी बेल्दै हुनुहुन्छ सिस्नोको होइन र? सिस्नोको पुरी बेल्दै हुनुहुन्छ। यहाँको विशेषताहरू के के छ दिदीहरू, आमाहरू भन्नु पनि पऱ्यो होइन, उहाँ त आमा नै सम्मान हो, उहाँ पनि आमा अन्टी सम्मान हुनुहुन्छ सबैजना है। यता बेल्दै हुनुहुन्छ आमाले चाहिँ। ल यहाँ पुरी बन्दैछ, हामीले यही खाने हो। अब यो चाहिँ मैले फर्स्ट टाइम देखेँ, यो सिस्नोको तरकारी चाहिँ खाएको थिएँ म, तरकारी भन्नाले साग चाहिँ खाएको थिएँ, पुरी चाहिँ मैले फर्स्ट टाइम देखेको। पुरी चाहिँ सिस्नोको पुरी होइन, यो पनि आज फर्स्ट टेस्ट हुन्छ, मिठो हुन्छ हो र?
सबभन्दा राम्रो यही हो।
हो ए एकदम स्वास्थ्यको लागि राम्रो होइन? ए ठिक छ ल। हामी यही सुत्या हो सबै है। जो राम्रो सुविधा थियो, राम्रो सुविधा यहाँ आउनु सक्नुहुन्छ हजुरहरू, किनभने वृन्दावन के थियो अरे, के अरे रानीवन होमस्टे होइन, रानीवन होमस्टे आउनु सक्नुहुन्छ है गाइस।
हजुर, रानी भयो।
ल ट्याक्क लगाएर यदि भाट चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ रानीवन होमस्टेमा पस्दिनु होला, बस्दिनु होला। राम्रो छ फेसिलिटीहरू, सुविधाहरू, यहाँको हस्पिटालिटीहरू राम्रो छ। निन्जा निन्जा त
दाइ ल्याउनु नि दाइ, मेरो टोपी मिलन दाइलाई लगाइदिनु भयो भनेर मेरो कस्तो ए हरामी रहेछ कि लास्टमा?
फुलेको न लजायो कि लजायो कि अब लजायो कि अब लजायो। को हो यो? किन यसले के गर्यो?
लास्टमा यत्रो उहाँबाट लिएर आयो, लास्टमा मेरो टोपी उसलाई लगाइदियो।
त्यस्तो नगरे बाबु, त्यस्तो अरू टोपी नला।
चिसो भयो नि त दाइ।
चिसो त सबैलाई त हुन्छ के अरे होइन र?
तपाईँलाई चाहिँ ध्यान थियो होला नि, तपाईँलाई त मिठो ध्यान।
चिसो सबै चिसो सबैलाई हुन्छ, धेरै चिसो अभिषेकलाई यहाँ लगभग लगभग 15वटा सिरा खापे, पवन 20वटा यसले भेटायो। यसले त लगभग 15वटा ए खापेर त एकदम के मलाई चिसो भए गरे, 15वटा सिरा खापेर पनि नि चिसो भए गरे के, कति कति चिसो भयो होला।
सुरुमा को उठेको तपाईँ हो?
सुरुमा त मैले उठ्नु भयो कि छैन केही पनि
उठिस् मलाई
उठ्छ। यो त यस्तो हो, यो कस्तो जानु
तपाईँको पुरै भिडियो खिचेर भ्याइसकेको छ नि तिनले।
कसले? म त पछि कुरा हो, यो अगाडि कुरा के। यसको नाकमा नि त्यो हुन्छ नि जिराहाल्ने
जिराल्ने हो के?
को ए को घुरे थियो यसलाई सुने त
गाला मान्छु अरे उता।
हो किन यो?
राम्रो हान्छ यसले तर उ सिकिरहेको यसले। अब यसले नि केही जान्दैन, ह्याप्पी बर्थडे टु चाहिँ हान्छ क्या यसले। ह्याप्पी बर्थडे टु पाउनु ल ला लजायो न फेरि अर्को गिटारिस्ट फेरि ल।
खोइ त नास्ता बन्दै हो।
यसलाई के भयो फेरि यहाँ सनबात गरिरहेको छ क्या बरसले यसलाई हेर्न यहाँ
काम त
गाउँलेलाई देखाउनु न।
यसरी एकदम पक्का टुरिस्ट जस्तो के हो नि।
ओ म त बिजी थिएँ। तिमीलाई गलबन्दी च्यातिवाला गाना गाउन बजाउन।
ल पवन कहाँ के अरे तिमीभन्दा म पहिला मरो लाग्यो अरे।
स्वर्ग जाने बाटोमै
कपाल नमिला भिडियो देखेर। हो पात चराउँदै भन्न, पात चराउँछ कसैले, गाईलाई चराउँदै हो नि त। यो दुईजना कति सुतेको यिनीहरू त हामीभन्दा धेरै सुत्दो रहेछ यिनीहरू त यार। हामी त यति छिटो उठेको यिनीहरू त सुते सुतेछ नि त यार। हेर्न सोचेछु तिम्रो मेरो सम्बन्ध कति पुरानो भनेर, फेरि किन मलाई व्यर्थैमा भेट्ने कोसिस गर्छौ हरेक दिन। हे मानिस मेरो पनि आत्मा छ, मलाई पनि काटे दुख्छ, तिम्रो पनि मेरो जस्तै मन हो, मलाई पनि जिउन देऊ। हाम्रो खाजा आयो सिस्नोको तरकारी होइन, सिस्नोको पुरी हो, हाम्रो अन्डा हो, पवन डन्डा हो।
रोटी के रोटी?
ला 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 फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने। ध्यान होला। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौला तिमी भने।
कि रातभरि बाहिरको ढ्याङ त
लिन अब केही छैन मात्र एउटै बहाना दिन मात्र खोजिरहेछु यही नै मेरो चाहना तिमी भने।
तिनटा निकालेर ल्याएको।
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई। लगाइछ है। अब हाम्रो चाहिँ यहाँबाट बिदाई प्रोग्राम सुरु हुँदैछ। बिदाई प्रोग्राम सकाएपछि हामी यहाँबाट निस्किनेछौँ। टक्क फुलमालाले स्वागत गर्दै, स्वागत भन्ने कि बिदाई भन्ने होइन, स्वागत बिदाई एकैचोटि भयो होइन।
बिदाइ गर्नु।
ल
के छ र? तिनटा हानिदिन्छु महाराज। अरे ग्रुप हान्ने
हाम्रो बिदाई प्रोग्राम पनि सकिसकेको छ। अब यसो फोटो सोटो सुट गर्छौँ यहाँ दिदीहरूसँग बसेर। ओहो फुलमाया, खै फुलमाया रे कति हाँस्ने अरे फुलमा यस्तै के फुलमाया। अब खस्यो यार, ला यार यो खसाल्नु नि खास नराम्रो हो कि। दिदीहरू ल बस्नु है सबैजना, ल है, ल फेरि भेटौँ लागेको छ भने फेरि आउँ ल, अरू पनि आउँछन् सबैजना है त। ल सबैजनालाई बाई बाई है त, ल रमाइलो गर्नु होला, बस्नु होला है त। ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको है, बिदाई प्रोग्राम पनि सकिसक्यो। यतापट्टि पवनले चाहिँ के गरिरहेको छ, गाडीको अगाडि होइन सिसा टल्काइरहेको छ, टक्क लाएर पानी फाल्दै सर लाएर यहाँ यस्तरी टल्काइरहेछ। यसले के गरेछ हेर्ने यहाँ, त त हन्ते चाहिँ भइस् कि रे, खाएको खाइस् के को
भाइ एउटा फुलको हानिदेऊ न यार, क्या दामी आएको छ।
यो पनि फुलमाया हो कि फुलमाया।
यसलाई गैरगाउँसम्म पुऱ्याउने है।
ल गाइस कसैलाई यो झोला किन्न मन लागेको छ भने चाहिँ सेलमा आउँछ छिटै। कतिमा आउँछ?
11,000।
11,000
गाइस प्योर लेदर हो है, प्योर लेदरको दामी।
हो र।
त्यो छाला चाहिँ नेपालमा पाउँदैन, बाहिरबाट ल्याउनुपर्छ।
ल गाइजहरू हामी हिजो आएको बाटो है, फुल्ली अफरोड छ यहाँ चाहिँ, बाटो डेन्जर छ नि यहाँ बाटो त।
खतरा रहेछ बाटो यहाँबाट हेरेको
ल सबै गाइजहरू अगाडि पछाडि पवनले ड्राइभ गरिरहेको छ, फेरि हामी पहाडी बसिरहेको छौँ, सरो लाएरै फर्किँदैछौँ।
बाई बाई रानीमत होमस्टे।
हाम्रो कहाँ हेर्न ज्यामेलाई चस्मा, शाहरुख खानको चस्मा हो कि नै?
तेरा काला चस्मा।
बाटो चाहिँ औडै छ है, बाटो चाहिँ यस्तो अफरोड थियो बाटो चाहिँ।
अम्मीले भन्थे धाराको पानी साह्रै नै चिसो।
फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौला, यही नै मेरो चाहना तिमी भने फर्की फर्की आएर मलाई, फर्की फर्की आएर मलाई, फर्की फर्की लिएर मलाई, फर्की फर्की लिएर मलाई, गाइजहरू देखिसक्नुभयो होला, हामी चाहिँ अहिले भारकेश होमस्टेबाट फर्किँदैछौँ घरतर्फ है। सो यस्तो बाटो थियो हिजो, त्यो साँझ आएको बाटोभन्दा आजको बाटो बेग्लै नै थियो, देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ। एन्ड वाइल्ड रमाइलो गऱ्यो, वाइल्ड इन्जोय गर्यो। सो हामी सँगसँगै हजुरहरूले पनि इन्जोय गर्नुभयो भन्दै आजको भ्लग चाहिँ यतै अन्त गर्न चाहन्छु। सो अहिले हामी रेडी पनि प्रवेश गरिसकेका छौँ। So love you all, stay tuned, see you next video त गाइज, बाई बाई।